2600 भन्दा त माथितिर बस्नु पर्यो, त्यो त सिम्पल कन्डिसन भयो नि त, होइन?
हजुर,
2600 नै तल ब्रेक गर्यो भने त त्यसपछि त फेरि अरू कति महिना चाहिँ दुःख दिने हो थाहा छैन, होइन? सम्ममा 2017मा तपाईँको सरकार बन्या हो, 2020 सम्ममा बजार तल रह्यो, 3 वर्ष तल रह्यो, होइन? 2021मा चाहिँ अल टाइम हाई पनि ब्रेक गरिदियो, त्यही दुई तिहाईकै बहुमतकै सरकार रहँदा रहँदा नै गर्यो, होइन? त त्यसपछि फेरि अब जोसुकैलाई बाना दिउँ, होइन, चाहे एम अधिकारीलाई दिउँ, जेसुकै भनौँ, जसुकैलाई पनि ब्लेम गरौँ, त्यसपछि बजार खस्यो। अनि आएर अहिले आएर दुई तिहाईको सरकार भन्ने बित्तिकै पनि कति समय भयो त? कति समय भयो त्यो दुई तिहाई आएको सरकार भनेको? अहिले काङ्ग्रेस र एमालेको सरकार बनेको कति समय भयो?
11 महिना भयो सर, 11 महिना।
11 महिना। त्यो 11 महिनाको पिरियडमा 11 महिना कहाँ भएछ? भएको छैन त। काङ्ग्रेस र एमालेको सरकार बनेको कति समय भयो?
10 महिना,
पोहोर असारमा जस्तो लाग्छ। अनि भन्छ अहिले जेठ भन्छ, 11 महिना होइन बुल सर, के हो कुरो?
5-6 महिना भयो भर्खरै, कहाँ त्यत्रो हुनु।
लगभग 10 महिना प्लस चाहिँ भयो, 11 महिना रनिङ भयो।
किन ल भयो, 11 महिना हो, ल अगाडि बढाउँ न, कुरा अगाडि बढाउँ।
10 महिना प्लस हो, 11 महिना रनिङ।
ल 10 महिना 11 महिना what ever, त्यो पिरियडमा के रह्यो त बजार?
10 ल
माथि गयो,
बजार खुल्यो।
माथि गयो, 2200 फुटाउन सकेको थिएन, 2100 माथि गयो।
माथि गएर साइडवेजमा बसिरहेको छ।
काङ्ग्रेस र एमालेको सरकार भएको बेला माथि गएको हो बजार?
त्यो 2600 पुग्दा त कहाँ माओवादी र उसको छ नि, माओवादी र
हो सर, हो
2200को
काङ्ग्रेसको।
हो हो,
2100को 2100।
माओवादी र तपाईँको कसको?
तपाईँहरूलाई थाहा छ भने बोल्नु, नत्र भने नबोल्नु न यार। हो ल, तपाईँको त्यो नयाँ सरकार बनिसकेपछि नि 3047 पुगेको हो सर। ल हो
हो
नयाँ अहिलेको सरकार बनेपछि 3050 पुग्या हो।
हो सर, हो हो।
ओके, ल त्यसपछि त्यो सरकार बनिसकेपछि लगभग लगभग 10 महिना भयो अहिले बजार नचलेको, होइन?
हो,
त अब यसलाई मात्रै फ्याक्टर इन गरेर हेर्ने हो भने यदि त्यो कारणै थियो भने त तपाईँको त्यो 10 महिनाको पिरियडमा त बुलको बुल भइराख्नु पर्थ्यो नि त।
यो त होलिस्टिक एप्रोच रूपमा हेर्नु पर्यो नि सर, एउटा मात्रै कारण चाहिँ भन्न चाहिँ नमिल्ला, सबै कारण अरू अरू कारण पनि होला, तर मेजर फ्याक्टर कसले चाहिँ लिन्छ भन्ने कुरा होला नि।
त्यही त, अब त्यो एउटा मात्रै कारण हुँदैन, विभिन्न कारणहरू हुन्छ बजारको, होइन?
एकपल्ट पुरै उहाँलाई पुरै भन्न दिनुहोस्। अनि
त्यो भन्दाखेरि अब अहिलेको लागि चाहिँ मैले हेर्ने तपाईँको टेक्निकल कारणहरू मात्रै हो। टेक्निकल कारणमा 2600लाई स्ट्रङ बेस बनाएको छ र त्यसलाई चाहिँ तलपट्टि ब्रेक गर्ने सम्भावना अलिक कम छ, होइन? त्यो लेभल होल्ड गर्ला नै भन्ने आशा छ अहिले। त्यो लेभल होल्ड गर्ने हो भने चाहिँ मासतिरपट्टि अब अहिलेको लागि इमिडिएट रेसिस्टेन्स भनेको 2770 हो। त्यसलाई ब्रेक गरेर मासतिर गयो भने बजारले चाहिँ एउटा यसपालि मासतिर जाँदाखेरि पुराना हाईहरू ब्रेक गर्ला कि भन्ने एक्सपेक्टेसन हो।
Thank you Vishnu sir, thank you. ल साथीभाइहरू केही प्रश्न छ भने गर्नुहोस् है।
अनि लक्ष्मी सर गुड इभिनिङ है। के लक्ष्मी सर हुन्छ हाम्रो विष्णु सरलाई भन्नु खोजेँ मैले, उहाँको उहाँ जस्तो छ।
विष्णु सर, अब के भन्नु पर्यो भने यो अब बुलिस सिग्नल बुलिसमै सुपर बुलमा जान खोज्या हो भने स्टेप 1, स्टेप 2, स्टेप 3 कति कतिसम्म जाने हो, यसो एनालाइज गरिदिनु पर्यो।
अनि मैले मेजर रेसिस्टेन्स देखेको त्यही 2770 नै हो। अब ओभरअल्ली चाहिँ साइकोलोजिकल लेभल भन्दाखेरि 2800 भयो, होइन? तिनै लेभल नै हुन्। त्यसपछि त्यो ब्रेक गरिसकेपछि अब अर्को सिग्निफिकेन्ट हर्डल भनेको त अब 2930 भइहाल्यो। त्यो त एउटा रेसिस्टेन्सको रूपमा मार्केटमा छँदैछ, तर यसपालि तपाईँको त्यो 2770 भन्दा मासतिर क्लोज हुने या फेरि अझै साइकोलोजिकल लेभल, त्यो टेक्निकल लेभल चाहिँ होइन 2800 साइकोलोजिकल लेभल मात्रै हो।
साइकोलोजिकल लेभल चाहिँ 2800 भन्दा मासतिर पनि जाने हो भने 2930 चाहिँ त्यस्तो खासको रेसिस्टेन्स फेस गर्ला जस्तो मलाई लाग्दैन, हैन। एकाध दिन त्यो लेभलको आसपास गएर कन्सोलिडेट हुने कुरा चाहिँ छुट्टै हो, तर चाहिँ त्यहाँ चाहिँ स्टिप रेसिस्टेन्स फेस गरेर फेरि बजार चाहिँ तलैपट्टि फर्किने जस्तो स्ट्रक्चर नबनाउन सक्ला, हैन। त्यो त मार्केटको स्ट्रक्चर हेर्दै गएपछि अब अहिले एउटा एजम्पसन्स गरेको त्यो बेलामा अर्को कुनै एजम्पसन्स हुने भएछ भने त्यो छुट्टै कुरा हो। तर now onward अब मासतिर ब्रेक गर्यो भने चाहिँ फेरि तिनीहरूलाई रेसिस्टेन्स फेस गरेर फेरि तलैपट्टि फर्किएर आउने त्यो काम चाहिँ पक्कै पनि गर्दैन भन्ने लागेको छ। अब 2930लाई पनि ब्रेक गर्यो भने त्यसपछि अर्को हर्डल तपाईँको टेक्निकल पोइन्ट भनेको नै 52 विक हाई हो। 52 विक हाई भनेको 3050 को लेभल भनौँ, 48 को भनौँ, त्यसलाई पनि ब्रेक गर्यो भने अर्को रेसिस्टेन्स लेभल भनेको अल टाइम हाई हो, हैन। टेक्निकल कहाँ कहाँ रेसिस्टेन्स छन् भनेर हेर्दाखेरि मेरो ओभरअल भ्यू के हो भन्दाखेरि मासतिरपट्टि 2770 भन्दा मासतिर क्लोज गर्यो, होल्ड गर्यो, विथ भोल्युम सहित गयो भने चाहिँ इभेन्चुअली पुराना सबै हाईलाई ब्रेक गर्न सक्ने सम्भावना चाहिँ छ भनेर भन्छु मैले।
सर, यो अल टाइम हाईसम्म चाहिँ भयो कि त्यसबाट माथिको चाहिँ भन्नु पर्यो कि अलिकति दुई तिन स्टेपहरू?
अहिलेको प्याटर्न इम्प्लिकेसन भनेको 3200 देखि 3400 सम्म हो, त्यसपछि बल्ल रिभिजिट गरौँला।
अनि सर यो एउटा हाम्रो आउट पर्फर्मर भनेर तपाईँ ब्याङ्किङ त भन्नुभयो, तर यो हाम्रो जुन म्यानुफ्याक्चरको छ नि, स्पेसल्ली सिमेन्ट स्क्रिपहरू, यो लगभग मूर्छित अवस्थामै छन् कि यसको के छ, पानी छम्किने सम्भावना छ कि छैन? यसमा अब के छ, आउने सम्भावना छ?
अनि यो यस्तो छ, तपाईँको ब्याङ्कले लिड गरेपछि ओभरअल सबै सेक्टर्स नै चल्छन्, डाइरेक्सन एउटै हुन्छ, हैन। कसले बढी पर्फर्म गर्ने, कसले कम पर्फर्म गर्ने, रिलेटिभमा चाहिँ कुन चाहिँ ठिक हुन्छ भन्ने प्रश्न मात्रै हो। रिलेटिभली तपाईँको ब्याङ्किङले आउट पर्फर्म गर्छ भने मैले, हैन, डाइरेक्सन चाहिँ सबैको मासतिर नै हुन्छ।
विष्णु सर, मैले अर्को प्रश्न पनि गरेँ सर। विष्णु सर, यो लाइफ इन्सुरेन्स नन लाइफ नचल्नु र म्यानुफ्याक्चरिङ नचल्नु ग्रोथै कारण देख्छु त मैले विष्णु सर।
कारण जेसुकै भन्नुहोस् न, अब त्यो चल्ने नचल्ने अब त्यो कुराहरू छोड्नुहोस् कि अब मार्केट चाहिँ सेन्टिमेन्टले
होइन, मैले कोरिलेसन लाउँदाखेरि त के अरे विष्णु सर, पोहोर तपाईँको पुसमा फेरि ठ्याक्कै यही कारणै हो, यही नै फ्याक्टर हो चाहिँ। अब नभनौँ, धेरै किसिमको फ्याक्टर हुन्छन्। जब चाहिँ तपाईँको पोहोर पुस माघबाट जब तपाईँको इन्ट्रेस्ट रेट घट्दै गयो, त्यो पछि चाहिँ हाइड्रो चाहिँ तपाईँको चाहिँ हाइड्रोले त डाइरेक्ट इम्प्याक्ट पर्ने भयो नि, तपाईँको चाहिँ हाइड्रोको चाहिँ बढ्दै गएको देखिन्छ पोहोर पुस माघबाट चाहिँ तपाईँको इन्ट्रेस्ट रेट घटेपछि, र तपाईँको लाइफ नन लाइफ र म्यानुफ्याक्चर लाइफ र नन लाइफ चाहिँ घटेको देखिन्छ नि त विष्णु सर।
त्यो पहिला नै राम्रै बढिसकेको थियो कि अब तिनीहरूले करेक्सन लिनु पर्यो नि त।
सर, त्यो होटल सेक्टरलाई कसरी हेर्नुभएछ सर? पोलिसीमा अलि चेन्ज आएछ अलिकति।
नै अहिले ठिकै छ, होटल चाहिँ बुलिसमै छ, कन्सोलिडेट गरिराखेको हो, बुलिसमै छ।
हजुर, विष्णु सरले ब्याङ्किङ भन्नुभयो, तर यो सँगसँगैको कोरिलेटेड अन्य सेक्टर पनि छन्, जस्तै डेभलपमेन्ट ब्याङ्क, फाइनेन्सको कुरा अलिक जोड्नुहुन्छ कि सर, प्लिज?
डेभलपमेन्ट ब्याङ्क पनि तपाईँको ठिकठिकै मासतिर बढ्ला जस्तो देखिन्छ। फाइनान्सको चाहिँ अब रिकभरी चाहिँ आउँछ, अब फाइनान्सले अल टाइम हाई ब्रेक गर्ने हो होइन भन्ने कुरामा स्टिल अहिले नै भन्न गाह्रो छ। कतिपय स्टक्सले त अल टाइम हाई ब्रेक गर्दैनन् नै, जुन चाहिँ एक्स्ट्रा बबल क्रिएट भएर निकै तल थेङ्ग्रिएका छन्, तिनीहरूको जस्ट बाउन्स ब्याक मात्रै हुने हो, होइन। कुनै कुनैले गर्दैलान्, ओभरअल इन्डेक्सले के गर्छ भन्ने कुरामा पनि क्वेसन मार्क चाहिँ छ। माइक्रो फाइनान्स सेक्टर चाहिँ राम्रै चल्न सक्यो, डेभलपमेन्ट ब्याङ्क चाहिँ ठिक छ नै। अब डेभलपमेन्ट ब्याङ्कको त ठिक देखिएको छ, फाइनान्सको पनि अब बाउन्स चाहिँ आउँछ, होइन। अब अल टाइम हाई ब्रेक गर्छ कि गर्दैन भन्ने कुरा अहिले नै टु अर्ली हुन्छ। कतिपय स्टक्सले त अल टाइम हाई ब्रेक गर्दैन नै, कतिपय स्टक्सले गरेर जाला, होइन, छुट्टा छुट्टै। अब ओभरअल सेक्टरले नै गर्छ कि गर्दैन भन्ने कुरामा अहिले नै भन्न गाह्रो छ, तर राम्रो बाउन्स चाहिँ आउँछ।
सरले माइक्रो फाइनेन्सलाई पनि राम्रो सम्भावना देख्नु भएको रहेछ, तर कतिपय स्टक त माथि छ नि सर, ती माथिका स्टक अझ माथि जाने हुन् कि के हुन्छ sir?
Micro finance overall sector wise चाहिँ ठिक छ, अब त्यो स्टक सेलेक्सन त हेर्नुपर्छ।
यतापट्टि म्यानुफ्याक्चरिङमा सर पुराना स्टकहरूले अझ माथि जाने हुन् कि नयाँ स्टक चाहिँ माथि चढ्ने हुन्छ अथवा के हुने भयो?
ओभरअल सबै सेक्टर चाहिँ चल्ला चल्नलाई, अब त्यो कतिको पुरानो चाहिँ अब जस्तो मेन भनौँ तपाईँको एसडिएल शिवम भए होइन, अब यिनीहरूको पनि बाउन्स त आउँछ, अब कतिको स्पिड समात्ने हुन् भन्ने हो। अब सिमेन्ट सेक्टरबाट सरसर्ती हेर्दाखेरि अलिकति चाहिँ घोराईको चार्ट प्याटर्न चाहिँ ठिक ठिक देखिएछ। अब अरूमा चाहिँ पुरानो मध्ये एसडिएल शिवमहरू चाहिँ चार्ट प्याटर्नले अहिलेसम्म चाहिँ त्यस्तो कुनै सङ्केत गरिसकेका छैन। अब गर्यो भने चाहिँ ठिक होला, अहिले चाहिँ त्यो चार्ट प्याटर्नलाई मात्रै स्टडी गर्दाखेरि त्यस्तो बिग सङ्केत चाहिँ अहिले गरिसकेको छैन।
सर यो साइडवेजको टाइम सकिँदै गएको हो कि फेरि जे पनि हुनसक्छ?
होइन, अहिलेको लागि त अब साइडवेज सिद्धिएर एउटा बुलिस समात्ला भन्ने कुरा हो लगभग लगभग सबैले होइन। त्यो बुलिस चाहिँ एउटा प्याटर्न कम्प्लिट गरेपछि त्यसपछि फेरि कति साइडवेज गर्ने भन्ने कुरा ती पछिका कुरा हुन् कि, अहिले नै सबै एस्टिमेट नगरौँ न।
सरले फेरि ब्याङ्किङ चाहिँ पहिला अलि डिभिडेन्ड दिन्थे, अब दिन छोडेर तल झरेका थिए भन्नुभयो, फेरि तिनैले माथि चढ्छ भन्नुभयो सर। के डिभिडेन्ड त अहिले तिनीहरूले अवस्था त्यही हो, फेरि एनपिएलको कुरा नै आएछ, फेरि अहिले त के ब्याङ्किङमा धेरै किताब पनि भन्नुहुन्छ सर, के हो यो केही प्रश्न पार्नु सर प्लिज।
होइन, अहिलेको लागि जस्ट तपाईँको भ्यालु बाइङवाला हो। अब पछिल्लो बुलमा पनि तपाईँले 2 महिनाको बुलिस चरणमा हेर्नुभयो भने मेदेखि अगस्तसम्मको र्याली हेर्नुभयो भने 70% आउट पर्फर्म ब्याङ्कले गरेको थियो होइन। अब अहिले पनि त्यस्तै खालको आउट पर्फर्मेन्स दिन सक्छ। त्यति बेला 70% गर्दाखेरि पनि अब त्यो सेन्टिमेन्ट पोजिटिभ मात्रै हो, अहिले पनि सेन्टिमेन्ट पोजिटिभ मात्रै हो। फन्डामेन्टल्स चाहिँ बिस्तारै बिस्तारै केही चिजहरू ब्याङ्किङको जुन इस्युजहरू हो तिनीहरू एड्रेस भइदेला भन्ने एक्सपेक्टेसन पनि हो। हेरौँ अब त्यो कतिपय चिजमा त सेन्ट्रल ब्याङ्कको रोल पनि छ, ब्याङ्किङहरूको प्रफिटेबिलिटीलाई कसरी ट्विक गर्ने या उनीहरूलाई कुन कुन इन्स्ट्रुमेन्ट ल्याउन दिने, कसरी चाहिँ उनीहरूको कर्पोरेट स्ट्रक्चरमा चाहिँ चेन्ज गर्ने, सेन्ट्रल ब्याङ्कले पोलिसी के लिएर आउने भन्ने कुराहरूमा पनि डिपेन्ड गर्छ। अब मेन चाहिँ तपाईँको नन पर्फर्मिङ एसेट्सको म्यानेजमेन्ट कसरी गर्छन् अनि त्यसपछि नयाँ प्रडक्ट्सहरूमा चाहिँ कसरी इनोभेसन गर्छन् भन्ने कुराहरू हो। यो लेभलमा आउँदाखेरि चाहिँ जति पनि तपाईँको ब्याङ्कसँग अर्निङसँग रिक्वायर्ड कन्सर्नहरू थियो ती कन्सर्न्सहरू लगभग लगभग प्राइसले रिफ्लेक्ट गरिसकिएछ। अब नयाँ केही फ्रेस नयाँ चिजहरू हुन सक्ने सम्भावना भयो भने obviously they will perform.
Sir यो लो क्याप भन्ने पनि छ नि त सर अझै, अनि फेरि सरले हाई क्यापमै जोड दिनुभयो सर, यसमा केही ट्विस्ट छ कि सर?
बुल मार्केट समात्ने हो भने हेर्नुहोस् हाई क्याप चल्छ चल्छ होइन। अब फेरि तपाईँको हाई क्याप नभएर लो क्याप मात्र भित्र फोकस गर्ने हो, अब त्यही खालका चिजहरू चल्न सक्यो थाल्यो भने चाहिँ हाई क्यापहरू नचल्ने, लो क्याप मात्रै तलमाथि गर्न सुरु गर्यो भने चाहिँ फेरि मार्केटको त्यो जस्ट रेन्ज मात्रै हो भनेर बुझे हुन्छ हामीले।